रविजीको मुद्दा र गृहमन्त्री रमेश लेखकजीको मुद्दा, उहाँलाई चाहिँ थुनी नै हाल्ने, गृहमन्त्रीजी रमेश लेखकजीलाई चाहिँ यत्रो प्रिभिलेज किन भन्ने उहाँको ठुलो प्रश्न छ क्या।
हो, त्यहाँ रविजीको केसमा त मैले नै भनिरहेको छु, उहाँको थुन्नुपर्ने केस होइन। यस्तो हेर्नुहोस्, म तपाईँलाई सामान्य एउटा कानुनको लजिक भन्छु। हामी कहाँ के छ भने मान्छे अब त्यसरी हेरिदिँदैनन्, दुर्भाग्य हो। राजद्रोह भनेको त्यो रविन्द्र जस्तो एउटा अदना पूर्व पत्रकार जसलाई यत्रो दिन थुन्दा पनि नेपाल सरकारले देखाउन सकेको छैन कि त्यो आगो उसको मान्छेले लगाएको। ल एउटा मान्छेलाई बयान गरेर टिभीमा देखाइदिनु न, म पनि हेर्छु, जसले भनोस् कि रविन्द्रले मलाई भनेको थियो, उसको आदेश पालना गर्न मैले गएर आगो लाएँ भनेर यस्तो निच कुरा गर्छन्। अनि हो, त्यस हुनाले भनेको त्यहाँ गलत भएको छ। हाम्रो अफिस अफ the attorney जेनरलले भन्न सक्थ्यो यो मुद्दा हामी लग्दैनौँ, यसलाई इन्डोर्स गर्दैनौँ, पुलिसले फर्दर इन्भेस्टिगेसन गरोस्, हामी गाइड गर्छौँ भन्नुपर्छ। त्यसैका लागि चाहिँ वकिललाई सरकारी वकिल बनाएको हो, हैन? हामी कहाँको पद्धति चाहिँ त्यति स्ट्रङ किन बनाइयो भने, किनभने सरकारका तर्फबाट न्यायको कुरामा उसले प्रतिस्पर्धा गर्नुपर्छ, किनभने सरकार जित्दा पनि न्याय हुन्छ, सरकार हार्दा पनि न्याय हुन्छ। त्यति सजिलो कुरालाई हेर्नु त कति दुरूह बनाइएको छ। अब रविजीको कुरा गर्छु, तपाईँ सङ्गठित अपराध के हो? सङ्गठित अपराध भनेको तपाईँ मेरो विद्यार्थीलाई, तपाईँ तेस्रो वर्षमा क्रिमिनल ल पढ्छन्, उनीहरूलाई भन्नुभयो भने उसले एलिमेन्ट अफ क्राइम के के हो भनेर सबै भनिदिन्छ। तपाईँ एउटा कुरो छानेर मसँग सङ्गठन भएका कारणले मैले सङ्गठित अपराध गरेको मानिँदैन। सङ्गठित अपराधका लागि, त्यो अपराधका लागि सङ्गठनको प्रयोजन, त्यो प्रयोजन परक व्याख्या गर्नु पर्यो। अनि रविजी सङ्गठित अपराध गरेको मान्छे हो त? हो, उसले अपराध गरेको छ भने थुनछेकमा राखियो, त्यसलाई चाहिँ प्रशस्त छानबिन पनि गरियो। तर अब निरन्तर रूपमा तपाईँ अड्डा सार गरे जस्तो अड्डा चेन्ज गर्नुहुन्छ, एलिमेन्टहरू चेन्ज गर्नुहुन्छ, मान्छे चेन्ज गर्नुहुन्छ, आइडेन्टिकल केस घुमिफिरी के गर्नुहुन्छ भने एउटा मान्छेलाई सेम कानुन, सेम प्रक्रिया, सेम अदालत र उही तहको अदालत घुमिफिरी उसलाई जेलमा राख्ने परिबन्ध गर्नुहुन्छ। त्यो त अन्यायपूर्ण हो। त्यहाँनिर के छ भनेदेखि निश्चित रूपमा त्यो कुरा हाम्रो कानुनमा मान्छेले कानुनमा स्पष्टता खोज्ने हो, अस्पष्टता खोजेर भएको कानुनलाई पनि बङ्ग्याएर त्यसलाई डिस्टोर्ट गरेर व्याख्या गर्ने होइन नि। त कानुनको प्रयोग गर्दाखेरि त्यो सुविधा रविजीले पाउनु भएन। अहिले उहाँलाई सङ्गठित त्यस्तो केही छैन। यो थुनामा उहाँसँग यो जुन के छ भनेदेखि तपाईँको जुन दायित्वको प्रश्न आर्थिक हुन सक्दछ, तर त्यसका लागि थुनेर राख्नु पर्दैन। त्यस
भनेको त्यो यो दुर्नियत बस गरिएको बदनियत
बदनियत देखिन्छ। त्यहाँ पनि त सरकारी वकिलले आफूलाई प्रोफेसनल बनाउन सकेन। हेर्नु त, कुनै सरकारी वकिलको जागिर यो देशले खान सक्दैन। त्यत्रो सुरक्षा हुँदा पनि प्रोफेसनल कुरा नगर्ने।
मतलब चाहिँ यो पनि खेल अन्तर्गत पर्यो।
अब यस्तो हो, म सरकार पक्षीय हुँ, सरकारको नुनको सोझो मैले गर्नुपर्छ भनेर सरकारी वकिलले सरकारको होइन चाहिँ आम नेपालीको नुनको सोझो गर्ने हो।
डाक्टर साहब, यहाँनिर रासोपाले भने जस्तो रविजीको र रमेश लेखकजीको केसमा किन भिन्नता भयो? जसरी रविजीलाई थुनियो, रमेश लेखकजीलाई पनि बहिर्गमन गराउने।
हेर्नु यस्तो, अब उहाँलाई तपाईँको उहाँलाई थुन्दाखेरि पनि तपाईँको निश्चित रूपमा मैले भने नि रिपिटेडली अदालतहरू लगिएको, त्यसैले त मैले रिपिटेडली भनिरहेको छु उहाँलाई थुनामा राख्नु पर्दैन। सुरुमा बेनिफिट अफ डाउट हामीले एडमिनिस्ट्रेसनलाई दियौँ र एडमिनिस्ट्रेसनले रिजनेबल अवधि, यो एउटा मुनासिब माफीको अवधि प्रयोग गर्यो। अब चाहिँ यो के हो भने केवल साङ्लोमा पार्ने कोसिस हो। अब किनभने उहाँ विरुद्ध यत्रो लामो अवधिमा एउटा क्रेडिबल एभिडेन्स नहुनु दुर्भाग्य होइन त। त्यो त उहाँलाई छोड्नु पर्दछ, उहाँलाई तारेखमा राख्नु पर्दछ भनेर मै भनिरहेको छु। उहाँले राजीनामा, उहाँको केस र रमेश लेखकको बिचको केसको फरक के हो भने उहाँलाई लगाएको चार्जका कारणले गर्दा उहाँ संसदबाट बिदा हुनु पर्यो, सांसद पद गयो। हाम्रो गृहमन्त्रीलाई त्यो चार्ज छैन
ए यहाँ व्यक्तिगत अभियोजन केही लागे
है। यदि अभियोजन गयो त्यस्तो भने उहाँ जान सक्नुहुन्छ। अब त्यो के छ भने त्यो समस्या उहाँलाई हुन सक्दछ, तर अहिले छैन। अब नैतिकताको कुरो त मैले भने नि, तपाईँ मेरो नैतिकता तपाईँले डिफाइन गरिदिनु भएन। कानुनको शासनको कुरा गर्नुहोस् न, आउनुहोस्, मूल्य मान्यताका कुरामा लडौँ, होइन, न्यायाधीशले फैसला गर्ला नि।
त्यसमा यहाँनिर अपोजिसनले चाहिँ बार लागेर छोड्नै पर्यो, अहिले छोड्नु पर्यो, भरे छोड्नु पर्यो भन्ने कुरा चाहिँ
यस्तो हो, अब अलिअलि अपोजिसन हो त्यो भन्न पाउँदैन भनेको होइन मैले, होइन। कतिको कलिङ हुन्छ नि, तपाईँमाथि यत्रो केस छ, ठुलो केस छ, तपाईँ छोडिदिनुहोस्, इन्भेस्टिगेसन गर्न सजिलो हुन्छ भनेर त्यो भन्नु त्यहाँसम्म ठिकै हो। तर किप इन माइन्ड, उहाँको इन्भेस्टिगेसन अख्तियारले गर्दैछ। अख्तियार भनेको नेपालको संविधान अन्तर्गत एउटा स्वतन्त्र निकाय हो, निष्पक्ष निकाय हो। उसले समातेको केसमा कसैले पनि लोभी पापी बन्नु जरुरी छैन।
यहाँ संसदमा कुर्लिनु पर्ने भयो विषय होइन। त्यसो
छैन। तपाईँले यसो नि, संसदले प्यारलल इन्भेस्टिगेसन गर्ने त, यो अदालतले कुनै कुरोमा हात हालेको छ, अब संसदले पनि हाल्ने।
कति कुरामा त अदालतले गरिरहेको कुरामा अथवा अरूले
मलाई लाग्दछ यो केस जुन छ नि, यो केसमा संसदबाट गर्नु जरुरी छैन। त्यो जुडिसियल इन्क्वायरी गर्ने हो भने रविन्द्र मिश्रको केसमा गर्नु पर्थ्यो, किनभने रविन्द्र मिश्रको केसमा त्यहाँ एपारेन्टली के देखिन्छ भने उनलाई लगाएको चार्जबाट राजनैतिक रूपमा कसैले फाइदा लिने, कसैलाई घाटा हुने, कोही सप्रिने, कोही डुब्ने कुराहरू सबै हुन सक्छन्। र उनले गरेको, उनले कल गरेको, हेर्नुहोस् कत्रो दुर्भाग्य छ, कानुनको व्याख्या त्यसरी गरिँदैन। मैले आज टुडीखेलमा जुलुस निकालेँ भने र त्यो जुलुसमा कुनै बाहिरको मान्छेले गएर अपराध गर्यो भने मलाई थुन्ने? यो संविधानमा वाक तथा प्रकाशनको स्वतन्त्रता किन दिएको हो? त्यो सरकारलाई चाहिँ के मुसा मार्ने ओगती हो यो? होइन नि त। यो के हो, कोही परे पर्छ, नपरे पर्दैन, होइन। यो मौलिक अधिकार हो। त्यो तपाईँको पिसको ग्यारेन्टर भनेको नेपाल सरकार हो, किनभने हतियार, खरखचाना, पुलिस, आर्मी, सिडिओ, यो सबैमा एकाधिकार कसको छ? नेपाली सेनाको छैन। म बन्दुक लिएर हिँडौँ मेरो सुरक्षाको लागि, अनि म यदि भिडमा बस्छु भने, जुलुस निकाल्छु भने नेपाल सरकारले दिनु पर्दैन। रविन्द्र मिश्रले के मनमौजी गरेको थियो र सिडिओ अफिसबाट उनले पनि निकास लिएको थियो, टाइम तोकिदिएको हो सिडिओ अफिसले, हो कि होइन? अनि हो, कानुनलाई केवल कोही मान्छेलाई हानिदिन्छु, ढालिदिन्छु, सिध्याइदिन्छु भन्ने आधारमा पावरको एउटा मेनिफेस्टेसनको रूपमा लिनु हुँदैन। रुल अफ ल भनेको त्यो होइन।
ए बोलेको अघि
तपाईँ रविको केस पनि त्यही नै हो। रविजीको हेर्नुहोस्, मैले देखेको, मेरो कुनै रविजीसँग एक्सेस छैन, तर यति कुरो म बुझ्दछु कि कुनै पनि मान्छेलाई यत्रो लामो अवधि धरपकड गरेको छ भने देखाउन सक्नु पर्यो कि यो मान्छेलाई पब्लिकमा छोड्यो भने हामी विरुद्ध चाहिँ आतताईका रूपमा उसले आफ्नो अधिकारको प्रयोग गर्न सक्दछ। खोइ त अझसम्म त केही देखिँदैन।
डाक्टर साहब यो
अनि देवानी मुद्दालाई फौजदारी बनाइदिने, तपाईँको ऋण मैले तिरेको छैन, मलाई थुन्नुहुन्छ तपाईँ?
बनाइदिने।
थुनाउने अधिकार तपाईँसँग छ र त्यो अदालतले पहिले चाहिँ तपाईँको त्यसका बारेमा निर्क्योल गर्नुपर्छ। मतलब यो पुलिस कहाँबाट आयो सिनेरियोमा? मैले देख्दा त एकदम सजिलो केस हो।
डाक्टर साहब एउटा अर्को एउटा गजबको अलिकति यो राजनीतिक प्रकृतिको पनि छ, थोरै संवैधानिक प्रकृतिको पनि छ। संविधान जारी भएको 10 वर्ष भयो, अहिले चाहिँ अब सडकमा राजावादीहरूको जुलुस छ कि यो गणतन्त्र भएन, यसबाट फलिफाप भएन, राजा ल्याउँ, उहाँहरूको त्यो राजा ल्याउँ, देश बचाउँ, उहाँहरूको नारा नै छ। मलाई एउटा रोचक लागिरहेको कुरा चाहिँ यो 10 वर्षमै गणतन्त्र चाहिँ यो विपदको भुमरीमा कसरी हेरियो?
यस्तो हुन्छ, पहिलो कुरो त पाएको कुरोको मान्छेलाई त्यो चाहिँ सितैमा आयो भन्ने पनि लाग्दछ, होइन? महत्त्व हामीले नयाँ कोट किने जस्तै हो, एक दुई दिन चाहिँ निकै ठाटिएर त्यसको सदुपयोग गर्छौँ, पछि अनि बिस्तारै बिस्तारै कोटै त हो नि भन्नेपट्टि जान्छ है, त्यो त्यस्तो हुन्छ। त त्यो पनि भयो होला, होइन? त्यस्तो हुन्छ, मानवीय स्वभाव हो। दोस्रो त हामी कहाँ भएको जुन एउटा सुशासनको अभाव, हैन। अनि कानुनको शासनमा आएको जुन गुणात्मक रूपमा एउटा नेगेटिभली कानुनको प्रयोग हुने, हामी दुईटा केस त हामीले नै डिस्कस गर्यौँ हैन त, र संविधानलाई अपव्याख्या गरिदिने, सबैका लागि समान रूपमा व्याख्या हुन नसक्ने, अनि त्यो कारणले गर्दाखेरि पनि र सबैभन्दा ठुलो भ्रष्टाचार र एउटा कानुनविहीनताको परिस्थिति, त्यसले गर्दाखेरि मान्छेलाई के भयो भने कि पहिलो जेनेरेसनकोले त अलि राम्रो गर्न सकेनन्, दोस्रो त छ नि भन्ने पनि भएन, दोस्रोले सकेनन् तेस्रो छ नि बन्दैछ नि भन्ने पनि भएन।
गरे।
हामी कहाँ त्यसले गर्दाखेरि मान्छेमा एउटा उदासीनता पनि छ हैन। र हुन सक्दछ कतिपय कुराहरू हाम्रो क्षमताभन्दा बढीका परिवर्तन पनि भए। हाम्रो देश, हाम्रो समाज एउटा परम्परागत समाज हो। हेर्नुहोस् मान्छेहरू अहिले हामी देख्नुहुन्छ नि 10 वर्ष भयो, अब लाखौँ मान्छेलाई के सोचाइ आइसक्यो भने कि यो अलिकति टु अर्ली भएछ हामीले खोजेको गणतन्त्र, हामीलाई त राजाको पनि केही न केही सहयोग चाहिँदो रहेछ देश चलाउनलाई भन्नेपट्टि पुगिसके। त्यो परम्परागत एउटा हाम्रो एउटा सोचाइ, शैली, क्षमता, दृष्टिकोण, यी सबै कुराका कारणले गर्दा व्यवस्था यो रूपमा
यो सोच चाहिँ युवा पुस्तामा पनि आएको देख्नुहुन्छ कि त्यो अलिकति पाको पुस्तामा मात्र?
होइन, युवामा पनि आएको छ, सबैमा आएको छ। युवाहरू त सबैभन्दा त्रस्त छन् नेपालमा, किनभने युवाहरू हेर्नु दुईटा मैले भने हाम्रो देशमा युवाका लागि केही पनि छैन, केही नै छैन। हेर्नुहोस् न त, हाम्रो अर्थमन्त्रीले यत्रो बजेट पेश गर्नुभयो, युवाका लागि के छ? एउटा क्षेत्र, कृषिका लागि पनि केही पनि छैन। हाम्रो अर्थमन्त्रीले एउटा प्रस्ताव ल्याउनु भयो, म त कानुनको मान्छे, तर कृषिमा मलाई अलिकति आजकल के लाग्छ भने हाम्रो देशको यो सबै अहिले आएको समस्याहरूको कारण के हो भने जहिलेदेखि हामीले कृषिलाई राष्ट्रिय एजेन्डामा पछाडि धकेल्यौँ तहिलेदेखि हाम्रो देश पछाडि जान लागेको हो भन्ने लाग्दछ। त यो अनि त्यस हुनाले हेर्दछु, जस्तो अहिले भन्नुहुन्छ कि चैते धान चाहिँ 7वटा जिल्लामा 7वटा प्रदेशमा प्रमोट गरिनेछ भनेर प्रस्ताव ल्याउनु होइन, बजेट एलोकेट गर्नुभयो, कति भन्दा 33 करोड। अनि 33 करोड तपाईँको 7वटा प्रदेशमा भनेपछि एउटा प्रदेशको एउटा जिल्ला होला, त्यो एउटा जिल्लामा 1.5 करोड रुपियाँ भयो। 1.5 करोडको बजेटले चैते धान कसरी प्रमोट गर्नु होला?
मतलब कृषिलाई कुनै प्राथमिकतामा राखेको फेरि पनि देखिएन।
हामीले छैन नि त। अब त्यो
भनेको ऐको पोइन्टमा आउँछ, युवाको लागि कुनै पनि स्थान छैन यो राज्यले
त हो युवाका लागि पनि र कृषि जसले खनी खोस्री खान्छ ती मान्छेका लागि पनि भएन, अनि व्यवस्था बदनाम हुँदैन त।
त्यसको लागि। त्यसो भएदेखि अहिले त्यसै कारण त्यसो भएदेखि सडकमा अहिले मान्छे जुन उत्रेका छन् राजा ल्याउँ भनेर, उनीहरू आजित भएर आएका हुन् त 10 वर्ष नै क्या उकुस मुकुस।
हो त्यो यसो धेरै मान्छे, कतिपय मान्छे राजावादी जेन्युनली छन् हैन। कतिपय मान्छेलाई के लाग्छ भने नेपालको आइडेन्टिटी जस्तो बीपीले भन्नुभयो त्यो नेसनल रिकन्सिलिएसनमा छ भन्ने। त नेसनल रिकन्सिलिएसन भनेको नेपालको लागि घाँटी हेरी हेरी हाड निल्नु भन्ने सिद्धान्त हो। त हाम्रा लागि त्यसको आवश्यकता छ भनेर धेरै नेपालीले मान्दछन्। अर्कोतर्फ चाहिँ कतिलाई चाहिँ के छ भने यो काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूबाट भएन, यिनीहरू आफै मात्र गर्न सक्ने स्थितिमा रहेन रहेछन्, त मोनार्की पनि चाहिँदो रहेछ भन्ने पनि भएको छ। कतिलाई विरोध मात्र गर्नु छ, विरोधका लागि पनि गएका छन्। तर समग्रमा के हो भने
यसमा डाक्टर साहबको एकदम ठ्याक्कै जवाफ चाहिँ जस्तै काङ्ग्रेस, एमाले, माओवादी जसले 62 पछिको यो 18 वर्ष त यिनीहरूले नै हो नि त शासन गरेको, यिनीहरू चाहिँ गणतन्त्र धान्न सक्ने क्षमताका रहेनछन् भन्ने यहाँलाई लागिराखेको छ?
अब देखिँदैछ नि त, देखिँदैछ। के देखिँदैछ भने जनता सार्वभौम भएको त जनता शक्तिशाली भएकोबाट देखिनुपर्ने हो हैन। अब हामी भन्छौँ, अब मैले फेरि अर्थशास्त्रको कुरा गरेँ कि हाम्रो देशको 26% जिडिपी कृषिबाट आउँछ, अनि हामीले कति चाहिँ खर्च गर्छौँ कृषि क्षेत्रका लागि भन्यो भने हामी कति न्याकेड छौँ भन्ने देखिन्छ, हो कि होइन? त हामी आफै एक्सपोज हुँदैछौँ। हामीले पढाउँछौँ विद्यार्थी, तर हाम्रा लागि होइन, सर्टिफिकेट पाएको दिन विदेश गइहाल्छन्। त किनभने हाम्रा विद्यार्थीका लागि हामीले हाम्रो देश त दिन सकेका छैनौँ।
यहाँ हामीले स्पेस नै दिन सकेनौँ उनीहरू।
अनि यो देश त हिन्दुस्तानका लागि बन्दैछ। हेर्नुहोस् न, तपाईँ सडकमा माग्नेदेखि लिएर ठुला ठुला अट्टालिकामा बस्ने व्यापारीसम्म सबै विदेशी छन्, नागरिकता भएको होस् कि नागरिकता नभएको होस्। म जस्तो भूमिपुत्रले के खोज्ने आफ्नो देशबाट? त्यो मेरो एसपिरेसन मैले कहाँ गएर भन्ने हो? अनि यस्तो अवस्थामा रिपब्लिक बदनाम हुँदैन त?
अब
सच्याउनु पर्यो नि त, सच्याउनु पर्यो, बलियो बनाउनु पर्यो। यो मुभमेन्टहरू सबै चाहिँ बिदा हुन्छ।
डाक्टर साहब, यो गणतन्त्र चाहिँ तपाईँले टिक्ने देखिराख्नु भएको छ कि यो गतिले गयो भने ढल्ने देखिराख्नु भएको छ?
होइन, यसो हो, टिक्नलाई त मलाई नेपालीहरू विदेशीले उपद्रो गरेनन् भने धेरै बदमास जस्तो मलाई लाग्दैन। इभन हाम्रै पोलिटिसियनहरू पनि त्यो हदसम्म जाने मान्छे जति मैले देखेँ, जाने चिने, त्यो केही गरौँ भन्ने भावना भएका मान्छेहरू पनि छन्। तर के छ भने कि जे बोल्छन् त्यो गरिरहेको छैनन्, होइन? र अहिले जसले खोजिरहेको छ नि, जस्तै राजावादीहरू, अब के छ भने यो मुभमेन्ट बढिरहेको छ, तपाईँ देखिराख्नु भएको छ। राजाका नाममा चारजना बोल्न नसक्ने त्यो हाउसमा, होइन, जम्मा चारजनाले चाहिँ भोट दिएका थिए, होइन, राजाको चाहिँ फेभरमा। मैले कुरा गरेको मे 28, 2008 को जुन दिन राजतन्त्र उन्मूलन गरियो। तर आज हेर्नुहोस् चाहिँ हजारौँ मान्छे देशभरि चाहिँ तमतयार भएर लागेका छन्। तर त्यही राजा माग्ने समूहसँग पनि राजा आयो भने चाहिँ देशमा के परिवर्तन हुन्छ भन्दा मोडर्न थिङ्किङ छैन। उनीहरू हिन्दू स्टेटको कुरा गरिरहेका छन्, हो कि होइन?
हो,
अब उनीहरू चाहिँ के भनेदेखि यो के भन्दा यो सङ्घीयता सिद्ध्याउनुपर्छ भन्ने कुरा गरिरहेका छन्।
भनिरहेका छन्।
उनीहरू यो भन्न सकिरहेका छैनन् कि हिन्दू स्टेटले के दिन्छ जो चाहिँ सेकुलरिजमले दिँदैन थियो। र त्यसै गरी हामीले जुन एउटा सङ्घीयता हटाउँछौँ भन्दैछौँ, त्यो हटायो भने हामीले समावेशीकरणको एजेन्डालाई कसरी हल गर्दछौँ? नेपालका शोषित पीडित जो चाहिँ मान्छेहरू छन्, जसले चाहिँ इन्क्लुजन खोजिरहेको छ, उनीहरूलाई के भनेर चित्त बुझाउँछौँ? उनीहरूसँग पनि छैन। राजाले पनि उ बेला गल्ती गरे, होइन, उनले पनि मैले गल्ती गरेछु यो यो कुरामा भनेर एपोलोजी मागेका छैनन्, अहिलेसम्म सुन्नु हेरेछ।
छैन।
त्यस्तै जसले चाहिँ अनि त्यो राजा आयो भने नेपालमा के रूपान्तरण हुन्छ जो अहिले भएको छैन, के हुनुपर्छ भन्ने बारेमा त्यो फोर्सले पनि आफ्नो कुरो राख्न सकेको छैन। मतलब हामीले देउता ल्याउन खोजेको होइन नि त, देउतासँग पो त एउटा दैवी शक्ति हुन्छ, चुट्की बजाएर गर्लान्। अनि मानवीय शक्तिको त लिमिट छ। अनि नीति तथा कार्यक्रम हुनु पर्यो, चेन्जको आधार के हो भन्ने हुनु पर्यो। अर्काको घोडा चढेर परिवर्तन गरियो भने अहिले जसरी चाहिँ हामी देख्दैछौँ गणतन्त्र बदनाम भएको छ, त्यसै गरी जुनसुकै तन्त्र पनि बदनाम हुन्छ। अब तपाईँ हरेक मान्छे ब्रह्मलुट गर्न लागेपछि सोच हुन्छ त? सोच हुँदैन नि। अनि जो गर्न चाहन्छन् उसलाई गर्न दिने, जस्तै भनौँ हामी कहाँ कतिवटा सरकार आइसके, सरकार बनिसकेपछि त उसको म्यान्डेट पुरा गर भन्नुपर्छ नि त।
हो।
बनेको दिनदेखि त्यसलाई ढाल्नलाई कसरत सुरु हुन्छ। डेमोक्रेसी यसरी चल्छ त? हामीलाई हिजो राजाले छडी लिएर चलाएकै ठिक हुँदो रहेछ नि, बस भनेपछि बस्नुपर्ने होइन। एउटा लेभलको स्टेबिलिटी भएन भने देश कहिले पनि चल्दैन। म्यान्डेट जसले जितेर आयो उसले कार्यान्वयन गर्न पाउनु पर्यो। र अहिले हेर्नुहोस् देश कति स्थिर छ, स्थिरता छ सरकारको कारणले गर्दा, तर परिवर्तनमुखी हुन सकेको छैन। किनभने यो देश, यो सरकारलाई या अहिलेको कोलिसनलाई अल्मल्याउने अरू इस्युहरू छन् जसलाई ऊ सोझिन दिँदैन।
हो,
न सरकार त्यसका लागि चाहिँ कटिबद्ध रूपमा जान सकेको छ, न चाहिँ अन्य पक्षहरू त्यो एजेन्डामा जाउँ, काम चाहिँ गर्न दिउँ भनिरहेको छैनन्।
यसको मतलब हामी पोलिटिकली मेच्योर्ड भएकै रहेन रहेछ।
छैन।
अघि यहाँले भन्नु हामी एउटा त क्लासिकल थिङ्किङको मान्छे रहेछौँ, दोस्रो कुरा चाहिँ हामी के भन्दाखेरि एउटा बन्द समाजमा थियौँ, बन्द समाजबाट खुल्ला हुने बित्तिकै हामी यस्तो अलमलमा पऱ्यो कि हामी दौडिराखेका छौँ।